के तपाईँ उहाँलाई चिन्नुहुन्छ? उहाँको भिडियोहरू त हेरिराख्नु भएको होला। उहाँले चाहिँ अब डिफ्रेन्ट एजुकेसनल भिडियोहरू बनाउनुहुन्छ होइन, फाइनेन्सियल अवेरनेसदेखि लिएर बुकहरू सम्बन्धी डिफ्रेन्ट भिडियोहरू बनाउनुहुन्छ। मलाई पनि एकदमै मन पर्थ्यो होइन। अनि त्यसै क्रममा भिडियो हेर्दै जाँदाखेरि अस्ति मैले एउटा भिडियो यो पाएँ क्या। अब म चाहिँ तपाईँहरूलाई त्यो भिडियो पहिले कतै नरोकिकन प्ले गरेर सुनाउँछु होइन। तपाईँले हेरिसक्नु भएको होला होइन। मलाई अस्ति एउटा साथीले चाहिँ पठाएको थियो होइन, के हो यस्तो खास कुरा भनेर होइन। सो आज चाहिँ भिडियो बनाउनलाई नै उपस्थित भएको छु। अस्ति नै हेरेको थिएँ यो भिडियो, फेरि हराइसकेको थियो, अनि फेरि मैले चाहिँ यो भिडियो फेला पारेँ होइन। सो आज चाहिँ म तपाईँहरूलाई उहाँको क्वेरिज र उहाँले भनेको कुरामा होइन के साँचो के झुटो कुराहरू छन् त होइन, अथवा उहाँले भनेको कुरामा कतिको डराउनु पर्ने छ होइन, त्यसको बारेमा चाहिँ तपाईँलाई म आज जानकारी दिनेछु। सो अब चाहिँ उहाँको भिडियो प्ले गरौँ, पहिले उहाँले के भन्दै हुनुहुन्छ।
सबैले मेरो दाँत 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 भनेर भन्नुहुन्छ अनि दाँतसँगै related I have a query। आज चाहिँ म ज्ञान बाँड्न आएको होइन, ज्ञान लिन आएको हो, कमेन्ट गर्नु होइन। खासमा मेरो यो दाँत अगाडिको बिग्रेको त देखिहाल्नु भएको छ होइन, तर पछाडि मेन बिग्रेको छ। अनि पछाडि मेरो विजडम टिथ आएर बेला बेला त मुख आ गर्नै मिल्दैन होइन। अनि अहिले चाहिँ अलिक मुख आ गर्नु मिल्ने भएको छ, बोल्न मिल्ने भएको छ। अनि यही बेलामा चाहिँ विजडम टिथ निकालौँ भन्ने भएको थियो। अनि विजडम टिथ होइन, यहाँ यस्तो मजाले सफा पनि हुँदैन खाली मुखमा, अहिले त बानी नै परिसक्यो। के गर्ने भन्दाखेरि जिब्रोले यता लगेर सफा गर्ने बानी भइसक्यो। अनि त्यो गर्नुभन्दा बरु एक्सट्र्याक्टै गरौँ भनेर म 2 वर्ष अगाडि पनि हस्पिटल गएको थिएँ। अनि हस्पिटलमा यस्तो डर देखाइदिनु भयो। त्यसपछि अस्ति म 2 महिना अगाडि पनि 2-3वटा हस्पिटल गएँ होइन। अनि यस्तो डर देखाइदिनु भएको छ। अनि प्रब्लम चाहिँ के हो भन्दाखेरि जस्तो विजडम टिथमा माथिको त नर्मल्ली निस्केकै छ होइन, अनि तलको चाहिँ दुइटै साइडमा यसरी कि सुतेर आएको छ होइन। अनि निकाल्नको लागि त्यहीँनिर मेरो नसा कनेक्ट भएको छ अरे कि। अनि नसा कनेक्ट भइसकेपछि त्यो चाहिँ लगभग राम्ररी एक्सट्र्याक्सन भएन, केही इनकेस मिस्टेक भइहाल्यो भनेदेखि चाहिँ मेरो प्यारालाइसिस हुनेसम्मको भनेर भन्नुभयो। अनि यस्तो डर लाग्यो, कुनै हस्पिटलमा गएर निकालिहाल्न पनि डर लाग्छ। अनि त्यसपछि त्यहाँ एकदम त्यो अट्र्याक्ट पनि गर्दैन कि त्यो कुरालाई कसरी पन्छो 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 हुन्छ। तर I don't have any choice। अनि कहाँ कसरी भरपर्दोमा जाऊँ भन्ने चाहिँ हुन्छ। अनि म गुगल रिभ्यू हेर्छु, गुगल रिभ्यू हेरेर पनि कति ठाउँमा गएँ, तै पनि त्यहाँ छिरिसकेपछि ला भन्ने हुन्छ, त्यो दिमागमा ला प्यारालाइसिस भयो भने भन्ने जस्तो हुन्छ नि। लाइफ कति माया लागेको हेर्नु त मलाई मेरो जिन्दगीको। अनि हजुरहरूलाई थाहा छ भनेदेखि एकदमै राम्रो बेस्ट एक्सपिरियन्स तपाईँको पनि त्यो नसासँगै कनेक्टेड भएर विजडम टिथ आएको छ। अनि कसरी निकाल्नु, कसरी रिकभर हुनुभयो कमेन्ट गर्नु ल। मलाई एकदमै यो अति नै डर लागिसक्यो है। अनि त्यो यो चारवटा निकालिसकेपछि चाहिँ मेरो यो अगाडिको दाँत तपाईँहरू सबैले मलाई थोती थोती भन्नुहुन्छ। अनि यसरी यस्तो एङ्गलमा खासै केही देख्दैन, अब माथिको क्यामेरा भइसकेपछि ठ्याक्कै यहाँ बिचको दाँत होइन पहेँलो थियो। अनि त्यो त बाई टाइम घट्दै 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 लगभग सानै भइसक्यो कि। अनि त्यसपछि यो दाँतमा क्याप हाल्दाखेरि पनि के हुन्छ होइन, क्याप पनि हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर यस्तो के भएको छ, खप्टेको छ, त्यो चाहिँ म तार बान्ने भनेर भन्नुहुन्छ, त्यो तार बान्दिनँ। I don't want to look that aesthetic पनि। तर यो चाहिँ एकदमै सानै भइसक्यो, लगभग यसको साइज डिडक्ट भएर घट्ने लागिसक्यो। त्यो भएर यहाँ चाहिँ म क्याप हाल्छु कि जस्तो लागिरहेको छ, यो तार बान्ने काम चाहिँ गर्दिनँ। अनि यो दाँत है, यो दाँत मलाई यत्तिकै ठिक लाग्छ। अनि अर्को चाहिँ स्केलिङ है। अनि मैले अस्ति फर्स्ट टाइम एकचोटि स्केलिङ गराएको थिएँ, मेरो दाँतमा एकदमै राम्रो त्यो के पनि नअड्किने राम्रै थियो कि दाँत। अहिले त यस्तो सेन्सिटिभ भएको छ, यस्तो त्यो जे कुरा पनि अड्किहाल्ने, यस्ता अड्किने, अनि ग्यापहरू एकदम त्यो दाँत दाँतमा ग्याप क्रिएट भएको छ जस्तो लाग्छ क्या। अनि स्केलिङ जति 6-6 महिनामा गर्नुपर्छ भनेर एउटा मार्केटिङ हाइप छ नि, तर खासमा तपाईँको दाँत राम्रो छ भने नगर्दा पनि हुन्छ जस्तो लाग्छ कि। अब राम्रो ब्रस गरिरहनु भएको छ ट्वाइस अ डे अनि सफै छ भनेदेखि चाहिँ एकदम त्यो सेन्सिटिभिटी किन दाँतलाई चलाएर बढाउनु होइन। स्किन केयर पनि, स्किन केयरमा स्किनमा 10 थोक लाएर कस्तो सेन्सिटिभ भइसकेको हुन्छ नि त स्किन, भरे नलाउँदाखेरि कति राम्रो भइरहेको हुन्छ। अनि कति कुराहरू चाहिँ it's marketing जस्तो पनि लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु। अनि please recommend me a good dentist, कहाँ जाऊँ? So scared.
So भर्खरै उहाँको भिडियो हेरिहाल्नु भयो होइन। उहाँले चाहिँ बुद्धिबङ्गारादेखि लिएर होइन अनि अगाडिको दाँत एउटा सानो दाँतको लागि क्राउन लाउने कि नलाउने, अनि त्यसै गरी स्केलिङको कुरा गर्नुभयो। आज चाहिँ म तपाईँहरूलाई होइन यसको बारेमा चाहिँ अझ विस्तृत रूपमा जानकारी दिनेछु होइन। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ र अरू भिडियो हेर्नुभएको छ भने त तपाईँलाई थाहा नै होला होइन, बुझिसक्नु भएको होला। त्यही पनि आज चाहिँ म फेरि तपाईँलाई केही फोटोहरू भिडियोहरू देखाएर चाहिँ बुझाउने प्रयास गर्नेछु। सो सबभन्दा पहिले कुरा गरौँ उहाँको चाहिँ पहिलो पोइन्ट के थियो त। सो सबभन्दा पहिले उहाँलाई के भन्नुभएको छ भन्दाखेरि बुद्धि बङ्गारा उहाँको चाहिँ पछाडि बाङ्गो भएर उम्रिरहेको छ र सफा भइरहेको छैन होइन, जसले गर्दाखेरि उहाँलाई अप्ठ्यारो भइरहेको छ, बेला बेला मुख आ गर्न पनि गाह्रो भइरहेको छ होइन। अब के हुन्छ भन्दाखेरि बुद्धि बङ्गारा सम्बन्धी मैले धेरै भिडियोहरू बनाइसकेको छु, तपाईँहरूले हेर्नुभएको होला। यदि बुद्धि बङ्गारा बाङ्गो उम्रेको छ राम्रोसँग माथिसम्म होइन, अरू दाँतहरूको लेभलसम्म उम्रेको छैन भने के हुन्छ भने त्यो पछाडि हुन्छ नि त, त्यसले गर्दाखेरि खानेकुराहरू अड्किने चान्स बढी हुन्छ। र ब्रसको त एउटा चाहिँ जुन साइज हुन्छ होइन, त्यो त एउटा प्लेन सर्फेस हुन्छ, अनि अरू दाँतभन्दा त्यो होचो भएको भएर त्यहाँ चाहिँ ब्रस चाहिँ पुग्दैन होइन। त्यसो हुँदाखेरि चाहिँ त्यो खानेकुरा अड्किराख्ने हुन्छ र त्यो खानेकुरा सफा नभएको भएर होइन तपाईँको चाहिँ त्यहाँ किराले खाने चान्स हुन्छ, अथवा किराले नखाँदा पनि तपाईँको छेउको गिजालाई असर गर्ने हुन्छ होइन, इन्फ्लामेसन अथवा चाहिँ जलन हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ गिजा सुन्निने होइन, जिन्जिभाइटिस हुने, अथवा चाहिँ पछाडिको भागलाई चाहिँ हामीले पेरिकोरोनाइटिस भन्छौँ होइन, बुद्धि बङ्गाराको भागमा चाहिँ होइन स्वेलिङ भयो भने चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने मुख आ गर्न पनि गाह्रो हुन्छ। र उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि कहिलेकाहीँ म जिब्रोले नै सफा गर्छु भन्नु, जिब्रोले सफा हुँदैन है त।
प्लानिङ भइसक्यो, के गर्ने भन्दाखेरि जिब्रोले यता लगेर सफा गर्ने बानी भइसक्यो। अनि
जुन फोहोर हुन्छ नि त्यो चाहिँ तपाईँहरूले एकछिनमा भिडियो म देखाउनेछु, हेर्नु होला होइन। फोहोर यति मजाले टाँसेको हुन्छ कि ब्रसले त सफा हुँदैन भने जिब्रोले सफा हुँदैन है त।
भन्दाखेरि
यस्तो हल्लाको भरमा यस्तो पछाडि लाग्नु हुँदैन, जिब्रोले सफा हुँदैन होइन, र ब्रसले पनि सफा नहुने फोहोरहरू हुन्छन्। त्यसलाई चाहिँ हामीले डेन्टल क्लिनिकमै गएर स्केलिङ गराउनु पर्ने हुन्छ, प्रोफेसनल स्केलिङ गराउनु पर्ने हुन्छ है त। अब हामी फेरि उहाँको बाँकी कुरा सुनौँ है त। सो उहाँको चाहिँ अर्को कुरा के थियो भन्दाखेरि बुद्धि बङ्गारा चाहिँ चारवटै निकाल्नु पर्ने होइन, अनि माथिको चाहिँ ठिकै छ भनेर भन्नुभएको थियो अरे त्यहाँको डक्टरले होइन। सो उहाँको तलको बुद्धि बङ्गारा चाहिँ बाङ्गो भएर उम्रेको रहेछ होइन। यहाँ हामीले उहाँको ओपिजी पनि मजाले हेर्न सक्छौँ र साँच्चैकै बाङ्गो उम्रेको पनि छ। र उहाँ जहाँ जानुभयो होइन त्यहाँनिर चाहिँ उहाँलाई के भन्नुभएको रहेछ भने तपाईँको चाहिँ नसा छोइसकेको छ होइन, र यो दाँत निकाल्दाखेरि समस्या हुन सक्छ भन्नुभएको छ। र जुन कुरा साँचो पनि हो, मैले पनि पहिले भिडियोमा भनेको छु होइन, जस्तै बुद्धि बङ्गारा निकाल्नु पर्यो भने चाहिँ एक्सरे गर्न एकदमै जरुरी हुन्छ, कहिलेकाहीँ ओपिजी गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ त सिबिसिटी गर्नुपर्ने हुन्छ, अर्थात् दाँतको चाहिँ 3D x-ray गर्नुपर्ने हुन्छ होइन। अब उहाँ जहाँ जानुभयो गुगल रिभ्यू हेरेर उहाँ त एक्सपर्ट हुनुहुन्छ होइन, एक्सपर्ट मान्छेले अब पढेरै जानुभयो होला। तर कस्तो हुन्छ भन्दाखेरि अब जुन एक्सरे हुन्छ नि त्यो चाहिँ 2D हुन्छ क्या, कहिलेकाहीँ हामीले चाहिँ 3D x-ray गरेर हेर्नुपर्ने हुन्छ। त्यो के हो म अहिले एकछिनमा तपाईँलाई बुझाउँछु है त। सबभन्दा पहिले म एउटा पेन्सिल र केही लिन्छु है त, अनि मात्रै बुझाउँछु। सो सबभन्दा पहिले चाहिँ यो भिडियोलाई थाती राखेर म तपाईँलाई चाहिँ यो एक्सरेमा कतिको सत्यता हुन्छ अथवा चाहिँ 3D x-ray किन जरुरी हुन्छ त्यो भन्न गइरहेको छु है त। यो चाहिँ यो USB cable हो, तर तपाईँहरूलाई बुझाउनको लागि यो चाहिँ नसा हो सोच्नु है त। यहाँनिर ब्रेनबाट यसरी नसा गएको हुन्छ, इन्फेरियर एल्भेओलर नर्भ भन्छ, यो चाहिँ नसा है, यो चाहिँ मोलार हो है त, बुद्धि बङ्गारा अथवा बङ्गारा सोच्नुहोस् है त। अब यो चाहिँ खासमा केरिङ हो बुझाउनलाई चाहिँ, जस्तै यो चाहिँ दाँत भयो होइन। अब कस्तो हुन्छ भने यसरी हेर्दाखेरि चाहिँ यो दाँत त ठिकै देखिरहेछ होइन, केही भएको जस्तो देखिन्न। अब जस्तै कि अब यो दाँतमा होइन, यो दाँत छ होइन, अब यसरी हेर्दाखेरि यो जरालाई नहेरौँ है त, यो केरिङले यो जरालाई हेर्नु है त, म बुझाउन प्रयास गर्छु, तपाईँहरूलाई कतिको बुझ्नुहुन्छ। जस्तै कि अब मैले यसरी राखेँ, यसरी राख्दाखेरि तपाईँहरूले हेर्दाखेरि कस्तो देखिन्छ, यो जराले यो तारलाई छोएको जस्तो देखिन्छ कि देखिँदैन होइन? देखिहाल्ला नि होइन, देखिरह होला। भनेपछि अब यो दाँत निकाल्दाखेरि त यो नसा त चुडिने भयो, यो नसालाई त ट्रमा हुने भयो, अनि प्यारालाइसिस हुने भयो होइन। त्यस्तै हो नि त उहाँलाई भन्न खोजेको। तर के हुन्छ भन्दाखेरि हो नसालाई छोएको हुन सक्छ, तर यत्तिकै ओपिजी मात्र हेरेर होइन ल तपाईँको प्यारालाइसिस हुन सक्छ होइन, राम्ररी निकालेन भने समस्या हुन सक्छ होइन।
तपाईँलाई चाहिँ उहाँहरूले डर देखाएको पनि होइन, होइन। अब उहाँले चाहिँ तपाईँलाई जानकारी गराउनु भएको कि यस्तो यस्तो हुनसक्छ होइन, समस्या हुनसक्छ, कसै कसैको नसा चाहिँ जरा नजिकै अथवा चाहिँ जरा चाहिँ नसालाई छोएको हुनसक्छ भन्ने चाहिँ जानकारी गराएको हुनसक्छ है त। तपाईँको भिडियो हेर्दाखेरि चाहिँ अब तपाईँ डराउनु भयो होइन, अब त्यस्तो होइन। त्यसको लागि चाहिँ अझ हामीले कन्फर्म गर्नलाई अहिलेको नयाँ जमानामा होइन, नयाँ टेक्नोलोजी के छ त, सिबिसिटी छ, कोन बिम कम्प्युटर टोमोग्राफी छ होइन। त्यो भनेको चाहिँ 3D x-ray गर्ने, त्यो भनेको चाहिँ अघि मैले यसरी देखाइरहेको थिएँ नि होइन तपाईँहरूलाई, जस्तै यो दाँतको पछाडि के छ त होइन, यो नसा छ, यो नसा छ है। यसरी हेर्दाखेरि के छ त, यो जराले यो नसालाई छोएको देखिन्छ हो, एक्सरेमा हेर्दाखेरि पनि त्यसरी नै देखिन्छ, तर वास्तवमा यताबाट हेर्नुभयो भने यो जरा र यो नसाको बिचमा के छ त, ग्याप छ क्या, देख्नुभयो नि यहाँ ग्याप छ, ग्याप छ नि, भनेपछि यसलाई निकाल्दाखेरि केही समस्या भएन। त्यसैले 2D x-ray हेरेर फाइनल्ली भन्न चाहिँ सकिँदैन होइन, 3D x-ray गर्नुपर्ने हुन्छ। तपाईँले गराउनु भयो कि भएन, तपाईँको डक्टरले सजेस्ट गर्नुभयो कि भएन, त्यो चाहिँ भन्नुभएको छैन भिडियोमा। सो हाम्रो क्लिनिकमा यदि कुनै पेसेन्ट त्यसरी आउनुभयो होइन, जस्तै कि अब नसा छोएको छ, मैले दुई तिनवटा पेसेन्टलाई सिबिसिटी गर्न पठाएको छु। सुरुमा त अब कन्फ्युज हुन्छ नि त, जहाँ बुद्धि बङ्गारा निकाल्नलाई पनि 3D x-ray गर्नुपर्ने भन्ने हुन्छ, कसै कसैलाई समस्या हुनसक्छ नि त होइन। तपाईँले भनेको कुरा जुन नसालाई ट्रमा भयो भने होइन, प्यारालाइसिस हुने, प्यारास्थेसिया हुने समस्या हुनसक्छ भन्ने कुरा छ, त्यो कुरा हुनसक्छ। त्यसैले गर्दाखेरि हामीले कन्फर्मको लागि के गर्छौँ भन्दाखेरि 3D x-ray गर्न पठाउँछौँ। 3D x-ray गरिसकेपछि अघि मैले देखाए जस्तै यो दाँतको पछाडि होइन, यो जर, यो नसा जुन छ, यसरी चाहिँ सिधा हेर्नुभयो भने यहाँ छोको जस्तो देख्छ, तर यताबाट हेर्नुभयो भने छोको हुँदैन। त्यसो गर्दाखेरि सेफली निकाल्न सकिन्छ त। र अर्को कुरा, त्यसरी दाँत अड्केको छ भने होइन, त्यसरी चाहिँ दाँत छड्के भएको छ र भित्र नसालाई छोएको छ भने अर्को तरिका के हुन्छ भने त्यो जुन नसालाई छोएको छ त्यो एरियाको त्यति जराको टुप्पोलाई चाहिँ बाँकी राखेर सेक्सनिङ गरेर दाँतलाई चाहिँ निकाल्न सकिन्छ। अब उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो बुद्धि बङ्गाराले चाहिँ अब त्यस्तो ऊ छैन होइन, मलाई त एकदमै डर लाग्यो होइन, अब ननिकाल्दा पनि हुन्छ, यतिकै छोडिदिँदा पनि हुन्छ भन्नुभएको छ। सो बुद्धि बङ्गारा चाहिँ छड्के भएर उम्रेको छ, उहाँको उम्रेको देखिहाल्नु भयो होइन, त्यस्तो छ र तपाईँले चाहिँ डराएर नेग्लेक्ट गर्नुभयो, छोड्नुभयो भने बारम्बार तपाईँको चाहिँ दुख्ने सुन्निने त हुन्छ नै होइन, प्लस यसले अगाडिको दाँतलाई पनि डिस्टर्ब गर्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरो तपाईँले आफैले भन्दै हुनुहुन्छ, अघिको भिडियोमा तपाईँले सुन्नुभयो, उहाँको अगाडिको दाँतमा क्राउडिङ पनि भइरहेको छ होइन। अब बुद्धि बङ्गाराले नै गर्दा यस्तो त भएको होइन, तर यसले चाहिँ प्रेसर चाहिँ लगाइराखेको हुन्छ, जसले गर्दाखेरि दाँतमा चाहिँ अगाडिको दाँतमा यस्तो समस्या आउन सक्छ होइन। अनि तार लाओस् नलाओस् होइन, त्यसले चाहिँ इम्प्याक्ट चाहिँ गर्छ। सो बुद्धि बङ्गारा बाङ्गो हुँदाखेरि चाहिँ एक त इन्फेक्सन हुने, सुन्निने, दुख्ने, बारम्बार एन्टिबायोटिक खाने त्यस्तो समस्या हुन्छ भने सँगसँगै यसले अगाडिको दाँतलाई पनि ड्यामेज पार्न सक्छ, अगाडिको दाँतलाई चाहिँ निकाल्नु पर्ने अवस्थामा ल्याइदिन सक्छ अथवा अगाडिको दाँत दुख्न सक्छ। पछाडिको दाँतको कारणले गर्दा अगाडिको दाँत चाहिँ आरसिटी गरेर क्राउन लाउनु पर्ने अवस्था आउन सक्छ, निकाल्नु पर्ने अवस्था आउन सक्छ अथवा अगाडिको दाँतहरू पनि बिग्रिन सक्छ। त्यसैले गर्दाखेरि यदि बुद्धि बङ्गाराले दुःख दिएको छ भने के गर्नुपर्छ त, निकाल्नु पर्छ। र नसालाई छोएको छ कि छैन त्यसको लागि चाहिँ 3D x-ray गरेर हेर्नुपर्छ। 3D x-ray गरेर हेर्दा नसालाई छोएको छैन भने टेन्सनै भएन, र नसालाई छोएको छ भने पनि त्यसलाई चाहिँ पार्सियल्ली होइन एक्सट्र्याक्सन गर्न सकिन्छ, स्प्रेटिङ गरेर, केही टेन्सन लिनु पर्दैन। त्यसैले गर्दाखेरि अब तपाईँहरूले पनि होइन, अब उहाँको कुरा मात्रै सुनेर डराउनु चाहिँ भएन, प्यारालाइसिसै हुने होइन त्यस्तो डराउनु चाहिँ पर्दैन। एक्सपिरियन्स डक्टरसँग चाहिँ गर्नुपर्छ। विभिन्न हस्पिटलमा, डेन्टल हस्पिटलहरूमा गएर म्याक्सिलोफेसियल सर्जन डक्टरहरू हुन्छन्, त्यहाँ गएर गराउन सक्नुहुन्छ होइन, अथवा हाम्रो क्लिनिक पनि आउन सक्नुहुन्छ। सो यसमा चाहिँ डराउनु पर्ने कुरा केही पनि छैन। बुद्धि बङ्गारा बाङ्गो गएको छ र तपाईँलाई प्रब्लम दिन थालिसक्यो, अथवा बुद्धि बङ्गाराले दुःख दिएको छैन तर बाङ्गो उम्रेको छ, एक्सरेमा हेर्दाखेरि बाङ्गो उम्रेको छ भने चाहिँ तपाईँ पछिसम्मको लागि सोच्दै हुनुहुन्छ, राम्रो होस् भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो बुद्धि बङ्गारालाई चाहिँ निकालेकै राम्रो हुन्छ है त। सो अब हामी उहाँको सेकेन्ड डाउटतिर जाउँ। सो उहाँको सेकेन्ड डाउट के थियो त भन्दाखेरि बिचमा एउटा दाँत पहिले पहेँलो थियो अरे होइन, त्यसपछि त्यो खिँदै गयो। अब यसको लागि चाहिँ होइन मैले चेकअप त गरेको छैन होइन, अब यतिकै तपाईँको त्यो के समस्या हो त्यो त भन्न सक्दिनँ, तर हाम्रो क्लिनिकमा अरू केसहरू पनि आएका थिए होइन, त्यसको आधारमा केही तपाईँहरूलाई जानकारी दिन गइरहेको छ है त। जस्तै कि अब अरू दाँतहरू सेतै छ, अरू दाँतभन्दा एउटा दाँतको कलर छुट्टै छ भने प्रायः के बुझिन्छ, त्यो चाहिँ रिटेन्ड डेसिडियस टुथ हुन सक्छ। भनेको बच्चा बेलाको जुन दुधे दाँत हुन्छ नि, त्यो कसै कसैको चाहिँ झर्दैन क्या, त्यही रहिरहेको छ र त्यो चाहिँ एकदमै कमजोर हुन्छ। दुधे दाँत नामै दुधे दाँत हो होइन, त्यो चाहिँ बच्चा बेलाको हो, त्यो चाहिँ आफै खिएर हल्लिएर जानुपर्ने हो, त्यो चाहिँ कसै कसैको रहिरहेको छ होइन। अब त्यो निकालेको हुँदैन, त्यहीँ रहिराख्दाखेरि के हुन्छ भने त्यो दाँतको प्रोपर्टी के हो, आफै खिँदै जाने हुन्छ। अब के हुन्छ भने एज बढ्दै गइसकेपछि हामी खाना खान्छौँ, चपाउँछौँ, बोल्छौँ, त्यसो गर्दाखेरि चाहिँ हाम्रो त्यो दाँत चाहिँ के हुन्छ भने खिँदै जान्छ। अरू दाँत पनि खिन्छन्, एकदमै थोरै खिन्छ भने त्यो दाँत चाहिँ धेरै छिटो छिटो खिन थाल्छ। र अर्को कुरो उहाँको चाहिँ क्राउडिङको समस्या छ, त्यसले गर्दाखेरि पनि बाइटमा प्रब्लम हुनसक्छ, त्यसले गर्दाखेरि पनि त्यो दाँतमा चाहिँ समस्या भएको हुनसक्छ र त्यो दाँत खिएको हुनसक्छ। सो त्यसको लागि के गर्नुपर्छ त, प्रोपर सानो एक्सरे हुन्छ, आइओपिए भन्छ, त्यो ठुलो ओपिजीमा चाहिँ सबै कुरा राम्ररी हेर्न मिल्दैन, क्लिनिकल एक्जामिनेसन गरेर आइओपिए गरेर हेर्ने, सानो एक्सरे गरेर हेर्ने होइन, दुधे दाँतको जरा हो कि अथवा दुधे दाँत हो कि त्यो नयाँ दाँत नै हो त। यदि दुधे दाँत रहेछ भने त्यो अनुसारले प्लान गर्नुपर्ने हुन्छ र पर्मानेन्ट दाँत रहेछ भने त्यो अनुसारले त्यसलाई आरसिटी गरेर क्राउन लाउन चाहिँ सकिन्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको चाहिँ प्रोपर चेकअप र एउटा सानो एक्सरे गरेर हेर्नुपर्ने हुन्छ। ओपिजीमा अगाडिको दाँतहरू त्यति क्लियरली आइरहेको हुँदैन र उहाँको एक्सरे हेर्दाखेरि पनि त्यति त्यो दाँतको बारेमा चाहिँ स्पष्ट देखिरहेको छैन होइन। रफली हेर्दाखेरि त पर्मानेन्ट जस्तो देखिन्छ, तर एकचोटि चाहिँ सानो एक्सरे गरेर हेऱ्यो भने चाहिँ अझ बेस्ट हुने थियो है त। त्यसपछि मात्र डिसाइड गर्दा राम्रो। अब क्राउन लाउने नलाउने भन्ने कुरा त्यसपछि डिसाइड गर्दा हुन्छ होइन। र सानो दाँत छ र त्यो फेरि खिने चान्स भइरहेको छ होइन, यदि त्यो नयाँ दाँतै रहेछ र त्यो खिँदै जाने प्रब्लम छ भने चाहिँ क्राउन लाउँदा राम्रो होइन, किनभने अझ डिस्ट्रोय हुनुभन्दा त बचाएको राम्रो नि त होइन, हेर्दा पनि राम्रो देखिन्छ र दाँत त्यो खिँदै गयो भने छेउको दाँत ढल्किने, माथिको दाँत तल झर्ने होइन, त्यो समस्याहरू हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो दाँतलाई चाहिँ ट्रिटमेन्ट गरेकै राम्रो हुन्छ। त्यसै गरी उहाँले चाहिँ माथिको दाँतको कुरा गर्नुभएको छ। अब दारा निस्केको कसैलाई मनपर्छ, कसैले तिमीलाई त राम्रो सुहाउँछ भन्दाखेरि मक्क परिन्छ होइन, र कसैलाई राम्रो देखिएला होइन, तर डेन्टल पोइन्ट अफ भ्यूले हेर्ने हो भने चाहिँ त्यो क्राउडिङ हो क्या। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो दाँतहरूको एरियामा होइन क्राउडिङ भइसकेपछि त्यहाँ ब्रस पुग्दैन, राम्रोसँग सफा हुँदैन र त्यहाँनिर किराले खाने चान्स म्याक्सिमम हुन्छ र गिजा सुन्निने होइन, जिन्जिभाइटिस हुने, गिजाबाट ब्लड आउने त्यस्तो समस्याहरू हुन्छ। दारा हामीलाई किन जरुरी छ अथवा भनौँ क्यानाइन दाँत किन जरुरी छ र दारा निस्क्यो भने ट्रिटमेन्ट गरेन भने के के समस्या आउन सक्छन्, यसको बारेमा मैले पहिले नै भिडियो बनाएको छु, हेर्नुभएको होला, हेर्नुभएको छैन भने हेर्नु होला है त। सो दारा निस्केको छ र तपाईँ राम्रोसँग क्लिन गर्न सक्नुहुन्छ भने फाइन होइन, राम्रोसँग क्लिनिङ भइरहेको छैन भने चाहिँ प्रब्लम चाहिँ आउन सक्छ है त। अब म यो भन्दिनँ कि होइन तपाईँलाई चाहिँ सुहाएको छैन भन्दिनँ, सुहाएको छ, राम्रो देखिरहेको छ, धेरैजनाले मन पराइरहेका छन् भने राम्रो कुरा हो। तर एज अ डेन्टिस्ट तपाईँले चाहिँ त्यहाँनिर राम्रोसँग ब्रस गर्न सकिराख्नु भएको छैन होला होइन, किनभने क्राउडिङ भइसकेपछि त्यहाँ ब्रस पुग्दैन होइन। त्यसो हुँदाखेरि पछि प्रब्लम आउन सक्छ, अहिले प्रब्लम नआउला, फ्युचरमा अलिअलि अलिअलि गर्दै त्यहाँनिर चाहिँ खिँदै गएर किराले खाएर समस्या चाहिँ आउन सक्छ। सो त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्दा राम्रो। र ब्रेसेस लाउनै पर्छ भन्ने छैन, ब्रेसेस लाएर चाहिँ अब झन्झट हुन्छ होइन, क्लिनिक जाने आउने होइन, कालो देखिने त्यस्तो झन्झट हुन्छ भने अब अहिले चाहिँ तपाईँले क्लियर अलाइनर पनि गर्न सक्नुहुन्छ। क्लियर अलाइनरले पनि दाँत चाहिँ मजाले मिल्छ। सो उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँको दाँतमा पहिले खानेकुरा अड्किँदैन थियो, स्केलिङ गरेपछि अड्किन थाल्यो होइन। यो कुरा कस्तो भन्दाखेरि तपाईँहरूलाई मैले पहिले पनि भिडियोमा देखाएको छु होइन, जस्तै कि हाम्रो दाँतहरूको बिचमा चाहिँ लिङ्गुअल र जिन्जाइबल गरेर होइन, बक्कल, अक्लुजल, डिफ्रेन्ट डिफ्रेन्ट इम्ब्रेसर्सहरू हुन्छ, त्यो बुझ्नुहुन्न, खाली ठाउँ हुन्छ क्या खासमा नर्मल्ली पनि। मेरो पनि स्पेस छ, तपाईँहरूको पनि होला होइन, तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ जिन्जाइबल इम्ब्रेसर भनेर, त्यहाँ चाहिँ सानो सानो स्पेस हुन्छ, त्यहाँ चाहिँ हाम्रो दुईवटा दाँतहरूको बिचमा चाहिँ गिजा हुन्छ होइन। अब हामीले ब्रस गर्दा गर्दा पनि त्यहाँनिरको फोहोर चाहिँ सफा हुँदैन, त्यो फोहोर जम्दा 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 के हुन्छ भने त्यो जुन सानो प्वाल हुन्छ नि नर्मल इम्ब्रेसर, त्यो चाहिँ टालिन्छ कि, अनि हामीले केयर चाहिँ गर्दैनौँ होइन। स्केलिङ गर्नुभन्दा अगाडिसम्म हामीलाई थाहा हुँदैन होइन। स्केलिङ गरिसकेपछि जुन हाम्रो फर्स्ट स्केलिङ हुन्छ नि, अब हामीलाई पहिले बानी परिसकेको हुन्छ नि त, ग्यापै छैन होला होइन होला जस्तो लाग्छ, त्यो फोहोरले टालिसकेको हुन्छ। जब स्केलिङ गरिन्छ, स्केलिङ गर्दाखेरि त्यो फोहोरलाई हटाइन्छ, फोहोरलाई हटाउँदाखेरि के हुन्छ भने दुईवटा कुरा स्पेसिफिकली बुझ्नु पर्यो। एउटा कुरो त पहिले नेचुरली जति स्पेस थियो त्यो त हुने नै भयो, र अर्को फोहोरले गर्दा गिजाहरूलाई धकेलेको हुन्छ र त्यसले गर्दाखेरि झन् गिजा गिजा तल भएको भएर चाहिँ ठुलो ग्याप भएको जस्तो हुन्छ होइन। त्यसैले गर्दाखेरि झन् खानेकुरा अड्केको जस्तो हुनसक्छ र अड्किन्छ भने होइन, यसको मतलब के सफाइ नगर्ने त होइन, सफा गर्नु पर्यो। सफा गरिसकेपछि बारम्बार तपाईँले सफा गरिसकेपछि के हुन्छ भने त्यो गिजा चाहिँ राम्ररी दाँतसँग चाहिँ टाँसिन्छ होइन। एकचोटि सफा गराउनु भयो भने अरू फलोअपमा जानु भएन, राम्रोसँग सफा गराउनु भएन अथवा प्रोफेसनलसँग चाहिँ तपाईँले स्क्यानिङ गराउनु भएन भने चाहिँ के हुन्छ भने त्यो गिजा चाहिँ झन् तल जाने होइन, फोहोरहरू चाहिँ अड्किने अनि त्यसले झन् गिजाहरू तल तल सर्ने समस्या हुन सक्छ। त्यसैले गर्दाखेरि स्केलिङ गर्दाखेरि तपाईँकोमा कति त्यहाँ यति भनेर सोध्नुभन्दा पनि तपाईँको स्केलिङ गर्ने मान्छे डक्टर हो कि को हो त्यो चाहिँ बुझ्नु पर्यो, कति एक्सपिरियन्स हुनुहुन्छ त्यो अनुसारले गर्नु पर्यो क्या होइन। जस्ट प्राइस कम्पेरिजन गरेर भएन, राम्रोसँग सफा गर्नु पर्यो। हाम्रो क्लिनिकमा तपाईँहरूले पहिलेको भिडियो हेर्नुभएको होला, 2-3 चोटि बोलाएर स्केलिङ गर्ने पनि गरेका छौँ होइन। गिजाहरूको अवस्था हेरेर फोहोरहरू छन् कस्तो छ होइन, त्यो अनुसारले चाहिँ सफा गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै दाँतहरूको पछाडि अथवा भित्र अथवा दुईटा दाँतहरूको बिचमा फोहोरहरू जमेको छ भने टप्प टालेको हुन्छ, सफा गरिसकेपछि त्यहाँ चाहिँ ग्याप जस्तो फिल हुन्छ र आफ्टर फ्यु आवर्स अथवा चाहिँ 1-2 दिनपछि चाहिँ तपाईँको नुन पानीले कुल्ला गरेपछि त्यो नर्मल हुन सक्छ, नर्मल हुन्छ। र धेरै नै फोहोर जमेको छ भने त त्यो नर्मल हुँदैन होइन। तर फाइदा के हुन्छ भने त्योभन्दा धेरै बिग्रिन चाहिँ सक्दैन। र उहाँले के भन्नुभएको छ भन्दाखेरि जुन 6-6 महिनामा सफा गर्नुपर्छ भन्ने जुन मार्केटिङ हाइप छ भन्नुभयो, अब यहाँनिर चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि 6-6 महिनामा म चाहिँ सफाइ गर्नुहोस् चाहिँ भन्दिनँ, 6-6 महिनामा चेकअप गराउनुहोस् चाहिँ भन्छु है त। अब कसैले भन्ला होइन 6-6 महिनामा सफाइ गराउनुपर्छ भनेर, अब नेपालमा युजली त्यस्तो गरिराख्नु हुँदैन होइन, धेरैजनाले गर्दा त राम्रो तर गरिराख्नुहुन्न। तर 6-6 महिनामा चेकअप चाहिँ गराउनुहोस् क्या। जस्तै एकचोटि सफा गराउनु भयो, अघि मैले भने नि होइन, तपाईँले राम्रोसँग ब्रस गरिराख्नुपर्छ, फ्लस गर्नुहुन्छ, वाटर फ्लसर युज गर्नुहुन्छ, कुल्ला गर्नुहुन्छ भने चाहिँ तपाईँको दाँत सफै रहन सक्छ होइन। अब सफाइ छ त्यही पनि 6-6 महिनामा स्केलिङ गर्नै पर्छ भन्ने नियम चाहिँ होइन क्या होइन। तपाईँको दाँतको अवस्था कस्तो छ, सफा गर्न जरुरी छ कि छैन, एकचोटि क्लिनिकमा गएर डक्टरसँग सल्लाह लिन सक्नुहुन्छ, चेकअप गराउन सक्नुहुन्छ। सो उहाँले के भन्नुभएको छ भन्दाखेरि अब तपाईँको दाँत सफै छ भने किन सफा गराउने, किन स्केलिङ गराउने, किन सेन्सिटिभ ल्याउने भन्नुहुन्छ होइन। सो that is रङ होइन। के हुन्छ भन्दाखेरि दाँत हेर्दाखेरि राम्रो देखिने हुन्छ होइन। म तपाईँलाई भिडियो पनि देखाइदिन्छु। दाँत बाहिरबाट हेर्दा राम्रो देखिने तर गिजाभित्र फोहोरहरू जमेर गिजाहरूमा इन्फेक्सन हुने होइन, दन्त हर्सा मान्छेले होइन मेरो त ब्लड आउँछ दाँत त म डेली सफा गर्छु भन्नुहुन्छ। तपाईँले डेली ब्रस गरे तापनि गिजाहरूको भित्रभित्र फोहोरहरू अड्केर गिजामा इन्फेक्सन हुनसक्छ, गिजामा समस्या हुनसक्छ र ब्लिडिङ हुने समस्या हुनसक्छ, जसले गर्दा ब्याड ब्रेथहरू हुने, श्वास गनाउने समस्या पनि हुनसक्छ होइन। त्यसैले गर्दाखेरि झट्ट हेर्दाखेरि मेरो दाँत त सफा छ, मैले स्केलिङ गर्नु पर्दैन, that is totally रङ, त्यो होइन। उहाँले अघि के भन्नुभयो, म त आज ज्ञान लिन आएको, म चाहिँ आज होइन केही बाँड्न आएको होइन, तपाईँहरूसँग बुझ्न आएको भनेर भन्नुभयो। अहिले चाहिँ दिइराख्नुहुन्छ, नगर्दा नि हुन्छ, that is रङ। तपाईँले किन यस्तो भन्नुहुन्छ? अरूलाई गर्न जरुरी छ कि छैन भनेर तपाईँले भिडियोमा भनेर होइन दाँत सेतो सफा छ भन्दैमा होइन यसरी हेर्दा सफा छ भनेर हुँदैन के। भित्र के छ त्यो चाहिँ डेन्टिस्टले चाहिँ चेकअप चाहिँ गर्नै पर्ने हुन्छ। चेकअप गरेर अनि बल्ल डिसाइड गर्ने, ए ल तपाईँको चाहिँ गिजाभित्र फोहोरहरू छन् यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ भनेर चाहिँ डिसाइड गर्ने होइन। म दुईचोटि ब्रस गर्छु मेरो दाँत त सफै छ भनेर चाहिँ सोच्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँको गलत बुझाइ हो है त। उहाँको कुरा नसुन्नु होला है त, उहाँको धेरै फलोवर छ, उहाँले यस्तो कुराहरू अलिक सोचेर बोल्नुपर्ने हो होइन। अब डक्टरहरू चाहिँ 6-6 महिनामा स्केलिङ गर्नुपर्छ भनेर मार्केटिङ हाइप गरेको भन्ने चाहिँ गलत कुरा हो। किन भन्दाखेरि 6-6 महिनामा चाहिँ चेकअप चाहिँ गराउनुपर्छ। 6-6 महिनामा चेकअप गराउँदा के हुन्छ भने कहिलेकाहीँ दाँतहरूको छेउछाउमा हामीलाई थाहा हुँदैन, बिच बिचमा भित्रभित्र किराले खाइरहेको हुन्छ, प्रोक्सिमल क्यारिज भन्छ अथवा क्लास 2 क्यारिज भनेर तपाईँले सर्च गर्न पनि सक्नुहुन्छ है त। त्यसको लागि चाहिँ 6-6 महिनामा चेकअप चाहिँ गराउन एकदम आवश्यक हुन्छ होइन। किन भन्दाखेरि बेलैमा चेकअप भयो र बेलैमा डायग्नोसिस भयो होइन, बेलैमा केही भएको पत्ता लाग्यो भने तपाईँको थोरै खर्च लाग्छ क्या। जति ढिलो गर्नुहुन्छ त्यति नै तपाईँको चाहिँ बढी खर्च हुन्छ, बढी दुःख पाउनुहुन्छ। र उहाँले चाहिँ किन सेन्सिटिभिटी निम्त्याउने भन्नुभएको छ होइन। जस्तै तपाईँको घर छ अथवा कोठामा त बस्नुहुन्छ, फोहोर भयो, आज तपाईँको चाहिँ मुड चल्यो क्या सफा गर्ने, सफा गर्नु पुरै मजाले, भोलिपल्ट फोहोर हुन्छ कि हुँदैन?
आज पनि अलिकति फोहोर, भोलि पनि अलिकति फोहोर, पर्सि पनि अलिकति फोहोर भयो भने तपाईँ रेगुलर हेर्नु भने खासै फरक पर्दैन। तर एक दिन पुरै मजाले सफा गर्नुभयो, पोछा सोछा लाएर होइन, अर्को दिन थोरै फोहोर भयो भने पनि देखिन्छ, ओ यहाँ त फोहोर भयो छ्या भन्ने हुन्छ नि। हो, हाम्रो स्केलिङ पनि त्यस्तै हुन्छ। अब वर्षौँदेखि होइन, कोही त अब 50 वर्षमा एकचोटि स्केलिङ गरेर हुन्छ, कोही 40 वर्षमा, कोही 30 वर्षको उमेरमा फर्स्टचोटि स्केलिङ गरेर आएको हुन्छ। यत्रो वर्षदेखि जमेको फोहोर निकाल्दाखेरि त अनौठो त लाग्ने नै भयो होइन। सो यो चाहिँ अलिक बुझ्नुपर्ने कुरा हो है त। यस्तो सोसियल मिडिया इन्फ्लुएन्सरहरूको कुरा सबै सुन्नु हुँदैन, डक्टरले भनेको कुराहरू बुझ्नुपर्ने हुन्छ। आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर चेकअप गराउनु होला र सल्लाह लिनु होला भन्न चाहन्छु है त। सो तपाईँको शरीरमा केही समस्या छ, डक्टरकोमा जाने, पार्लरकोमा होइन, अनि यस्तो यस्तो मान्छेहरूको कुरा सुन्ने होइन। तपाईँले के गर्नु पर्यो त, सम्बन्धित डक्टरसँग, जस्तै फेसमा समस्या छ, स्किनमा समस्या छ, डर्माटोलोजिस्टकोमा जानुहोस्, दाँतमा समस्या छ, डेन्टिस्टकोमा जानुहोस् होइन। शरीरको अरू अरू समस्या छ भने सम्बन्धित स्पेसलिस्ट डक्टरहरूसँग कन्सल्ट गर्न सक्नुहुन्छ है त। यस्तो यस्तो कुराहरू पछाडि नलाग्नुहोस्। मार्केटिङ भनेको छुट्टै कुरा हो, तपाईँहरूको चाहिँ राम्रोको लागि हामीले चाहिँ सजेसन दिने हो है त। अब बाँकी भनेको तपाईँले कसलाई राम्रो मान्ने हो होइन। अब सफा गराउनु नराम्रो मान्नुहुन्छ भने अब मैले के भन्ने हो र होइन, तर मेरो विचारमा चाहिँ सफा गराउन राम्रो होइन। कोठा सफा राम्रो छ भने जसलाई पनि मनपर्छ, घर सफा छ भने जसलाई पनि मनपर्छ। त्यस्तै मुख पनि एउटा घर हो क्या, हामी दिन रात खाना खान्छौँ होइन, दिउँसो बेलुका जतिखेर मन लाग्छ खाइरहन्छौँ, कति फोहोर हुन्छ, त्यसलाई चाहिँ सफा गर्न आवश्यक हुन्छ। र दाँतमा केही समस्या भयो भने कसरी खाने त होइन। त्यसैले गर्दाखेरि दाँतको सरसफाइ एकदमै महत्त्वपूर्ण छ र बुद्धिबङ्गाराले समस्या दिएको छ भने त्यो पनि निकाल्नु होला। सो आजको भिडियो धेरै लामो भइसक्यो होइन, छोटो बनाउँछु भन्दा भन्दै यदि तपाईँहरूलाई स्टिल केही डाउटहरू छन् भने चाहिँ कमेन्ट गर्नु होला, म सकेसम्म रिप्लाई गर्ने कोसिस गर्नेछु। अथवा अर्को के भिडियो चाहनुहुन्छ, के टपिकको बारेमा भिडियो चाहनुहुन्छ मलाई कमेन्ट गर्नु होला, म चाहिँ अर्को भिडियो लिएर आउनेछु। यतिखेरसम्म यो भिडियो हेरिदिनु भएको यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो र जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गर्नु होला, बेल आइकन थिचेर अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।